खप्तड बाबा। डोटी जिल्लाको खप्तडमा 50 वर्ष बिताएका खप्तड बाबा आध्यात्मिक गुरु र विचारकका रूपमा चिनिन्छन्। सन् 1880मा कश्मीरमा बस्ने डोगरा परिवारमा जन्मिएका खप्तड बाबा विक्रम सम्वत 1986मा नेपाल आएका थिए। सन्यास लिनुपूर्व उनी प्रतिभावान डाक्टर थिए। उनले कलकत्ता स्थित ट्रपिकल मेडिकल कलेजबाट MBBS र बेलायतबाट सर्जनको अध्ययन गरेका थिए भने काशीको दक्षिणामूर्ति मठमा रहेर पूर्वीय दर्शनको अध्ययन अध्यापन पश्चात गहन साधनाका लागि नेपालको खप्तड लेक रोजेका थिए। उनको धर्म विज्ञान, विचार विज्ञान, म र मेरो कर्तव्य लगायतका झन्डै 1.5 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित छन् भने प्रकाशित हुन नसकेका उनकै हस्तलिखित अरू थुप्रै कृतिहरू पनि खप्तड बाबाका विभिन्न ठाउँमा बनाइएका मन्दिरहरूमा रहेका छन्। खप्तड बाबाको विक्रम सम्वत 2053 साल ज्येष्ठ कृष्ण सप्तमीका दिन निधन भएको थियो। उनका स्मरणयोग्य कार्यहरू। एउटै चन्द्रमाले धरती, आकाश र अन्तरिक्षको अँध्यारो नाश गरिदिएर झलमल्ल उज्यालो ल्याइदिन्छ भने लाखौं तारागण भएर पनि के गर्नु र, उज्यालो पार्न सक्दैनन्। त्यस्तै एकजना साधु सन्त ज्ञानीले समाज, राष्ट्र, विश्व र त्यस युगलाई नै समुन्नत बनाउँछ। एउटा बत्तीले नजिकैका हजारौं बत्तीलाई बाले झैँ एकजना ज्ञानवान जीवनमुक्त महात्माले वर्तमानलाई मात्र होइन भविष्यलाई समेत आलोकित बनाइदिन्छन्। यस धरतीमा त्यस्तै कालजयी महापुरुष यदाकदा जन्मन्छन् र आफ्नो ज्ञानले, गुणले, सेवाले, परोपकारले सम्पूर्ण समाज र देशलाई नै सुखी, शान्त र समुन्नत बनाएर एउटा युगान्तकारी कीर्तिमान कायम गरी सदा सदाका लागि एउटा अविस्मरणीय दृष्टान्त छोडेर जान्छन्। यही अनुक्रममा हाम्री नेपाल जननीले एक महान आत्मा भएका महापुरुष, युग पुरुष पाइन्। ती हुन् श्री 1008 स्वामी परमहंस परिव्राजकाचार्य योगीराज क्षेत्रीय ब्रह्मनिष्ठ पूर्वीय ज्ञान र पश्चिम विज्ञानका निष्णात जीवनमुक्त महात्मा सच्चिदानन्द सरस्वती। उहाँको जनता जनार्दनले जानेको शुभ नाम हो श्री खप्तड बाबा। सुदूरपश्चिम डोटी, बैतडी, बझाङ, अछामतिरका जनता डाक्टर स्वामी, स्वामी बाबा, खप्तड स्वामी भनेर प्रेमले, श्रद्धाले, भक्तिले, आत्मीयताले पुकार्दथे र आफ्नो हृदयदेखि नै श्रद्धा सुमन चढाउँदथे। त्यस्ता युगपुरुषले आफ्ना ज्ञान र गुणले, सेवा र परोपकारले धर्म विज्ञान र विचार विज्ञान जस्ता कालजयी अमर अमृतमयी ग्रन्थहरू र अत्यन्त मिठा अमृतमयी उपदेशात्मक वाणीहरूले नेपालको आकाश र धरतीलाई नै आध्यात्मको, धर्मको, वेदान्तको, वैदिक सनातन परम्पराको, मर्यादाको, योगको, विचारको सुवासले आलोकित बनाएर नेपाल जननीलाई धन्य धन्य बनाएको छ। श्री खप्तड बाबा यस युगकै एक असाधारण तपस्वी, अद्वितीय योगी, अतुलनीय ज्ञानवान, अविस्मरणीय समाजसेवी, परोपकारी, अपार शास्त्रज्ञ, अकाट्य तर्क प्रवीण एवं अत्यन्त मिठो मधुर वाणी र उज्यालो ओजस्वी मुहार भएका महान व्यक्तित्व थिए। जसले उनको दर्शन गर्ने, उनसँग सत्सङ्ग गर्ने, उनको सानिध्य पाउने, उनलाई गुरु बनाउने र उनको उपदेश सुन्ने सौभाग्य पाए ती धन्य हुन्। त्यस्तै नै उनका विचार विज्ञान, स्वास्थ्य विज्ञान, धर्म विज्ञान खण्ड 1, 2, 3, 4 र धर्म विज्ञान सार संक्षेपमा, म र मेरो कर्तव्य, नारी धर्म, पुरुष धर्म, योग विज्ञान, आत्मज्ञान, आरोग्य विज्ञान, वेदान्त विज्ञान र 3वटा अङ्ग्रेजी पुस्तकसहित जम्मा 16वटा पुस्तक प्रकाशित भइसकेका छन्। ती ग्रन्थहरूले पनि बाबाका विचार, सिद्धान्त, दर्शन र अनुभवलाई उजागर गरेका छन्। वैदिक सिद्धान्त र दर्शन अनुरूपको कर्म, उपासना र ज्ञानलाई नै प्रतिपादन गर्ने यी ग्रन्थहरूमा प्रवेश गरेपछि बाबाको अध्ययन, अनुसन्धान र अनुभव कति महान, कति गम्भीर, कति स्वाभाविक, कति उपकारी अनि कति अनुकरणीय रहेछन् भन्ने स्पष्ट हुन्छ। विचार विज्ञान त यति लोकप्रिय ग्रन्थ बनेको छ, सामान्य पढे लेखेका नर नारीदेखि लिएर ठूला ठूला दार्शनिक वेदान्ती पनि यी ग्रन्थ पढेपछि अत्यन्त प्रभावित भएका कुरा सुनेका छौँ। खप्तड बाबाका विचारहरू अत्यन्त दार्शनिक अनि व्यवहारिक पनि, वैज्ञानिक अनि भावनात्मक पनि, सरल अनि अत्यन्त गम्भीर पनि, सामान्य जस्तो देखिने अनि विचारोत्तेजक पनि छन्। धर्मविज्ञान चारै खण्ड पढिसकेपछि त सारा वेद, वेदान्त, महाभारत, रामायण, गीता र अद्वैत वेदान्तका निगूढतम रहस्यमय तात्विक कुरामा अवगाहन गर्न पाएको अनुभव हुन्छ। स्वास्थ्य विज्ञान र आरोग्य विज्ञान पढेपछि बाबाको शरीर सम्बन्धी र स्वास्थ्य सम्बन्धी ज्ञानको गहनतामा चुरुम्म डुब्न पाइन्छ र स्वास्थ्यको निरोगिताको महिमा, महत्ता र उपयोगिताको राम्रो बोध हुन्छ। रोगको निदानदेखि लिएर तिनको उपचार पद्धति एवं आयुर्वेद शास्त्रले बताएका औषधिहरूको नाम, तिनको प्रयोग विधि समेत स्पष्टसँग यी दुई ग्रन्थमा उल्लेख भएका छन्। बाबा देश अनि विश्वकै भूषण हुनुहुन्छ, यसमा विकल्प छैन। यति हुँदाहुँदै पनि बाबा विशेषतः खप्तडका भूषण हुन्। कारण खप्तड लेकलाई, त्यो भेगलाई, त्यस क्षेत्रलाई, ती जिल्लाहरू र अञ्चललाई, त्यहाँका जनता जनार्दनलाई मात्र होइन, त्यहाँका जडीबुटी समेतलाई बाबाले विश्वका समाजमा पुर्याइदिए। परिणामत बाबाको शुभनाम रह्यो खप्तड बाबा भनेर। यही नामबाट उनी श्री 108 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वतीबाट जनताका जिब्रोमा, मनमा र मस्तिष्कमा खप्तड बाबा, खप्तड स्वामी भनेर परिचित भए। यसबाट सिद्ध हुन्छ बाबा खप्तडका नाताले नेपालकै भूषण बने। अर्को पक्षबाट पनि सोचौँ, खप्तडले बाबाले महान तपस्वी, महान ज्ञानी, महान त्यागी, महान योगी, महान लेखक, महान साधक बनेको हेर्ने मौका पनि त पाए नि। त्यसैले खप्तडमा बाबा भिजेका छन् अनि बाबामा खप्तड भिजेको छ। खप्तड लोक मात्र थियो, पहाड मात्र थियो, जङ्गल मात्र थियो। आज सौभाग्यले खप्तड बाबा बनेको छ। खप्तडसँग बाबा घाँसिएका छन्, बाबासँग खप्तड घाँसिएको छ। खप्तडमा चेतना पलाएको छ। खप्तडले पवित्रताको, सत्यताको, ज्ञानको ज्योति पाएको छ बाबाका कारणले। अनि बाबाको ज्ञान ज्योति, तपोधन, नाम ख्याति, ग्रन्थ मूर्ति, योगधारा, त्याग कीर्ति चारैतिर फैलिएको छ खप्तडका कारणले। आज बाबाकै कारणले खप्तडको ख्याति, सम्मान, इज्जत र लोकप्रियता बढेको छ। त्यसैले बाबा खप्तडका भूषण बने। खप्तडलाई हामीले चिनेको पनि बाबाकै कारणले हो, नत्र खप्तडको निगालो मात्र प्रसिद्ध थियो, नली मात्र प्रसिद्ध थियो। हामीले नेपालको भूगोललाई यहीँ पढेका थियौँ। आज खप्तड धार्मिक, भौगोलिक, प्राकृतिक, दार्शनिक हर दृष्टिकोणले पर्यटकीय प्रसिद्ध स्थल बनेर विश्वलाई आकर्षित गर्दछ बाबाकै कारणले। खप्तडले बाबालाई केही दिएर धेरै पाएको छ। हामी दुवैलाई ध्यान भन्दछौँ, हामी दुवैलाई धन्य भन्दछौँ। धन्य खप्तड बाबा, धन्य खप्तड लोक।